नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो दमक बजार कृष्ण मन्दिर चोकको नजिकै महेन्द्र राजमार्गबाट मात्र 600 मिटर डिस्टेन्समा भएको यो देखिएको प्लटिङमा भएको घडेरी जुन बिक्रीमा आएको छ। दमक कृष्ण मन्दिर स्वास्थ्य चौकी भन्नुभयो भने यो स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकीको अगाडिपट्टि भएको यो देखिएको 50वटा घडेरी बिक्रीमा छ र 7 कट्ठा जग्गा बिक्रीमा आएको छ। 20 फिटको बाटो यति राम्रो ठाउँमा चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहोस्। सिटिबिटी कलेज पनि नजिकै, महेन्द्र राजमार्गबाट 500 मिटर दक्षिणतर्फ आएर 100 मिटर पूर्व आउनु भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो देखेको ठुलो बाटोमा टच भएको यो 7 कट्ठा जग्गा पनि बिक्रीमा छ। यो 7 कट्ठा जग्गा तपाईँले कमर्सियलको लागि पनि लिन सक्नुहुन्छ, व्यवसायहरू पनि गर्न सक्नुहुन्छ, कृषि खेती कृषि फर्म पनि गर्न सक्नुहुन्छ, फ्याक्ट्रीहरूको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ, अथवा प्लोटिङ गरेर पछि गएर सानसानो घडेरी बनाएर बेच्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको घडेरीहरू छ। हेर्नुहोस्, यो 50वटा घडेरी छ यतापट्टि, उत्तर दक्षिण मोडा भएको राम्रो ठाउँमा भएको दमकमा तपाईँले सस्तो घडेरी खोजिराख्नु भएको छ फाइनेन्समा किस्ताबन्दीमा भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँलाई दमक मेन चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई। हेर्नुहोस्, यो दमक मेन चोक हो। हामी बिर्तामोडतर्फबाट आइरहेको छौँ। तपाईँ कुनै पनि ठाउँमा काँक्रेतर्फ आउँदैछ, नेपालको कुनै पनि ठाउँबाट दमक मेन चोक आउनुभयो भने चोकबाट पश्चिमतर्फ भाटभटेनी कटेपछि कृष्ण मन्दिर आउँछ। कृष्ण मन्दिर चोकबाट हामी दक्षिण पूर्व गएपछि जग्गामा पुगिहाल्छौँ। हाइवेको नजिकै भएको जग्गा छ, बजारको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा छ। दमक मेन चोकबाट हामी पश्चिमतर्फ आइरहेको छौँ कृष्ण मन्दिरतर्फ। भाटभटेनी कटेपछि कृष्ण मन्दिर चोक आउँछ। हेर्नुहोस्, यो कृष्ण मन्दिर चोक हो। तपाईँ पश्चिमतर्फबाट आउँदाखेरि चाहिँ उर्लाबारी कटेपछि भाटभटेनी नपुगिकन तपाईँले कृष्ण मन्दिर चोक देख्नुहुन्छ। हेर्नुहोस्, कृष्ण मन्दिर चोकबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। 500 मिटर दक्षिण गएर 100 मिटर पूर्व आउनु भने तपाईँले जग्गा देखिहाल्छ। कृष्ण मन्दिर चोक स्वास्थ्य चौकी भनेर पनि आउन सक्नुहुन्छ। महेन्द्र राजमार्ग अहिले एसियन हाइवे धमाधम बन्दैछ। दमक कृष्ण मन्दिर चोक महेन्द्र राजमार्गबाट 500 मिटर दक्षिणतर्फ। भिडियो अन्तिम समय हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। तपाईँले दमकमा सस्तो घडेरीहरू खोजिराख्नुहुन्छ, किस्ताबन्दीमा फाइनेन्समा खोजिराख्नुभएको छ भने यो घडेरी आएर हेरेर लिन सक्नुहुन्छ। लगभग 500 मिटर दक्षिण आउनुभयो भने स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी जाने बाटो भनेर लेखिरहेको छ यहाँनिर। हेर्नुहोस्, यहाँ बोर्ड छ। हेर्नुहोस्, यो बोर्डबाट 100 मिटर पूर्व दक्षिण आउनु भने तपाईँले जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको त्यो अगाडि देखेको स्वास्थ्य चौकी हो। हेर्नुहोस्, त्यो देखेको स्वास्थ्य चौकी हो। स्वास्थ्य नपुगिकन थोरै पूर्व गएको बाटो छ, त्यो बाटो जानुभयो भने प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटोबाट 100 मिटर पूर्व दक्षिण, हेर्नुहोस् यहाँबाट थोरै दक्षिण जानुभयो भने त्यो स्वास्थ्य चौकी नपुगिकन थोरै दक्षिण जानुभयो भने तपाईँले प्लोटिङ देखिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ अगाडि 7 कट्ठा जग्गा छ, एकमुष्ट जग्गा छ 7 कट्ठा। हेर्नुहोस्, यो आली सिमाना हो, यो उत्तरपट्टिको सिमाना। हेर्नुहोस्, त्यो अगाडि ठुलो बाटोमा टच भएको छ, अघि आएको बाटोमा। हेर्नुहोस्, त्यो नयाँ घरको अगाडि यो 7 कट्ठा जग्गा एकमुष्ट पनि लिन सक्नुहुन्छ, अथवा यो कमर्सियलको लागि पनि व्यवसायहरू गर्न पनि मिल्छ। कृषि फर्म, कृषि खेतीहरू गर्नको लागि अथवा फ्याक्ट्रीहरू, गोदामहरू, ग्यारेजहरू, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ, अथवा बाटो खोलेर पछि गएर घडेरी बनाएर पनि बेच्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको यति सुन्दर ठाउँ छ। त सिटिबिटी कलेज पनि नजिकै छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। यो स्वास्थ्य चौकी भयो, स्कुल हाई स्कुलहरू पनि नजिकै छ, सरकारी स्कुल। हेर्नुहोस्, यो परैसम्म पुग्छ यो बाटो। अर्कोपट्टिको सीमा, उत्तरपट्टिको सीमा आली भयो। यतापट्टि चाहिँ उत्तर दक्षिण मोडा भएको, दुईपट्टि मोडा भएको घडेरी छ। यतापट्टि उत्तर मोडा भएको घडेरी हुन्छ। हेर्नुहोस्, परैसम्म छ उत्तर मोडा भएको घडेरी, पर त्यो बाटोसम्म छुन्छ। त्यो बाटोमा उता चाहिँ दक्षिण मोडा भएको घडेरी छ। त्यो गाडी राखेकोबाट पूर्वपट्टि चाहिँ दक्षिण मोडा भएको मात्रै छ। हेर्नुहोस्, यो दुईपट्टि नै उत्तर दक्षिण मोडा भएको, तपाईँलाई जुन मोडा भएको चाहिन्छ त्यो मोडाको तपाईँले छानेर लिन सक्नुहुन्छ। र अलि अगाडि पूर्व र पश्चिम मोडा भएको घडेरी पनि छ। 10 दूरदेखि 1 कट्ठाको टुक्राहरू छ। तपाईँलाई जत्रो चाहिन्छ आफ्नो बजेट अनुसार लिन सक्नुहुन्छ। यहाँ पूर्व पश्चिम मोडा भएको छ। अब यो बाटोबाट चाहिँ दक्षिण मोडाको मात्रै छ त्यो घरसम्म। 10 दूरदेखि 1 कट्ठाको टुक्रा छ। 30देखि 40-50 फिट मुख राखेर बनेको, 50देखि 60 70 80 फिट लम्बाइसम्म भएको घडेरीहरू छ। हेर्नुहोस्, यो घरको यहाँसम्म सिमाना छ, यो केराको बोर्डसम्म हो। यो घर चाहिँ पर्दैन। हेर्नुहोस्, ठुलो बाटोले अर्को बाटोले टच भएको, तिनपट्टि बाटोले आएर टच भएको छ। हेर्नुहोस्, यतापट्टि महेन्द्र राजमार्ग भट्टराई प्रतिष्ठान आउने बाटो हो यो बाटो। हेर्नुहोस्, सिटिबिटी कलेज पनि जान्छ, देख्नुभयो। र सिटिबिटी कलेज पनि नजिकै छ, तपाईँलाई म सिटिबिटी कलेज पनि देखाइदिनेछु। हेर्नुहोस्, यो सिटिबिटी कलेज हो, सञ्चालन भइसकेको छ। अब यति राम्रो ठाउँमा, एकदम शान्त वातावरण भएको ठाउँमा दमकमा सस्तो राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले यहाँ आएर हेर्नु होला र जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन, तपाईँले आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको यो देखेको जग्गाहरू 50वटा घडेरी छ यो बाटोमा, यो ग्राभेल बाटोमा। 10 दूरदेखि एक कट्ठाको टुक्रा छ। यतापट्टि तल पछाडिपट्टि सबै दक्षिण मोडा भएको घडेरीहरू छ। राति पानी परेकोले यो बाटोमा पानी देखिएको छ। हाइटमा भएको जग्गा छ, डुबान नहुने भन्नुभएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। दमक 4 कृष्ण मन्दिर स्वास्थ्य चौकी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो गाडी राखेको ठाउँमा चाहिँ यो बाटोमा चाहिँ पूर्व पश्चिम मोडा भएको घडेरी पनि छ र यो अगाडिपट्टि चाहिँ उत्तर दक्षिण मोडा भएको घडेरीहरू छ। सबै कुराको सुविधा, स्कुल, कलेज, बजार, हस्पिटल र सिटिबिटी कलेज पनि, सरकारी स्कुलहरू सबै थोकको नजिकै भएको यति राम्रो ठाउँमा भएको जग्गालाई 1,50,000देखि 2 लाख रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँलाई जहाँबाट चाहिन्छ त्यहाँबाट 1,50,000देखि 2 लाख धुरमा छानेर लिन सक्नुहुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुहुन्छ। फाइनेन्सको सुविधा पनि छ, किस्ताबन्दीमा कमाइ तिर्दै गरेर लिन सक्नुहुन्छ। छिटै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ। र यो अगाडिको 7 कट्ठा जग्गा पनि तपाईँले एकमुष्ट लिएर पछि गएर इन्भेस्ट गरेर पछि प्लोटिङ गरेर बेच्न पनि सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। जग्गा धनीलाई नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.